उत्पादन यहाँ हामीले देख्न सक्छौँ।
त्यहाँको अलिक गिलो छ। यहाँ अब म लोकल बेच्छु, तर त्यहाँ खानुभएको छ।
हजुरको नाम भनिदिनु न। हजुर हजुर, राजकुमार लिङदम, माई नगरपालिका।
लिङदम। उत्पादन अहिले त्यही 40-45को एभरेजमा हो, तर यहाँनिर चाहिँ
40-45 केजी कुराउनी तपाईँले उत्पादन गर्नुहुन्छ।
तर दुध घटबड भइरहन्छ यहाँ दानाबारीको, कोही बेला अलिक कमी हुन्छ।
हजुर हजुर, धन्यवाद। यो ठाउँ त के भन्छ यो ठाउँलाई त?
यो मुसे खोला सानिमा हाइड्रो पावर छेउ।
माई नगरपालिका 3 मुसेखोला, सानिमा हाइड्रो पावरदेखि नजिकै भन्ने कुरा। ए, कति भयो हजुरले उत्पादन थाल्नुभएको?
यहाँनिर गरेको समथिङ 4 वर्ष क्रस गरिसक्यो।
ए, तपाईँको उत्पादनको खाएको छु मैले पनि, साह्रै मिठो उत्पादन छ। यहीँ खपत हुन्छ कि यसलाई के गर्नुहुन्छ?
यहाँबाट हामी यहाँ भएको यहाँ बेच्छौँ, नबेचेको चाहिँ माथि साङरुम्बा इलाम दुध डेरी हुँदै साङरुम्बा पुग्छ, साङरुम्बामा भरे
हजुर, हस्, हामीले फेरि पनि खान पाऊँ। आज पनि खाने गरी हामी बसेका छौँ, केही समय पछाडि हामी खान्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
यो आइडिया राम्रो लगाउनु भएको छ।
यो अरूले सिके चाहिँ धेरै राम्रो छ क्या भ्याकुमबाट।
यो भ्याकुमबाट चाहिँ हावा दिँदैछ होइन? हावा दियो, हावा एकदम
माथिल्लो फेरि सस्तो छ क्या, यो 1300 1200-1300मा आउँछ। लिक्विड पनि सानो हुन्छ।
कुराउनी पाक्दैछ यहाँ माई नगरपालिका 3 मा हामी कुराउनी खान पाउँछौँ।
कुराउनी त टन्नै तल छ नि बुवा खोलामा।
माईकै उत्पादन हुँदै गरेको माईकै उत्पादन यहाँ
तर त्यहाँको अलिक गिलो छ।
त्यहाँ हामी गइरहन्छ, त्यहाँको समाचार पनि धेरै देख्छ।
हामीले देख्न सक्छौँ।
त्यहाँ खानुभएको छ। फेरि यहाँ आज सबै माल सफा। यहाँ चाहिँ अलिक अब सफा दौराले रातो पाक्ने क्या, माथि सेतो छ अलिक।
हावा फुक्नुपर्ने बाल्नुपर्ने अवस्था छैन। भ्याकुमले यो कम्तीमा करेन्ट लाइनबाट हुने व्यवस्था रहेछ।
घर त मेरो पनि माथि नै हो नि त, उकालो छ।
1000-1200मा यो भ्याकुम पाउँदो रहेछ। यो भ्याकुमबाट चाहिँ हावा उत्पादन भएर अगाडि कुराउनी पकाउँदै गरेका ठाउँमा आगो बाल्ने फुक्ने गरीको व्यवस्था रहेछ।
स्कुल हो पर गाउँमा। कोही जान्छ कि
तपाईँले यहाँ
यहाँ अब